हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ यो पर्सनल भ्लग च्यानलमा। कि आज म बिहान उठेर चाहिँ हातमुख धोएर अब चाहिँ यता काइँयो पाइरहेको छैन, म काइँयो खोज्छु। कता राखेको? ए यता रहेछ। साथीहरू, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ भएपछि, अनि भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला। आज साथीलाई ज्वरो आएको छ, हस्पिटल लिएर जाने भन्ने छ। उहाँ नरेनजीलाई यता हेर्न सक्नुहुनेछ, एकदमै ज्वरो आएको छ। डाक्टर साहबले चाहिँ यता लिएर आउनु भन्नुभएको छ, त्यतातिर निस्किन्छौँ हामी। साथीहरू, बाटो एकदमै चिप्लेटी छ यहाँ, अहिले पुरै कुहिरो लागेर बाटो हिँड्न जस्तै छैन। आहा, आज त पुरै कुहिरो नै कुहिरो छ, पानी नै पानी परिरहेको छ। अप्ठ्यारो भयो, त्यही भएर अहिले त्यतातिर गइरहेका हौँ। अब ठिक हुन्छ होला। हामीले बस्ने यतातिरको भाग हो, अलि चिप्लेटी छ, हिँड्नलाई साह्रै अप्ठ्यारो हुन्छ। जुका लाग्छन्, जुका है, जुका त लागेन कि हेर्छु, होइन यतातिर लागेको छैन जुका। पुरै मकै बारी भएर साइडै साइड जानुपर्छ, पानी परेर ओस लागिरहेछ। अब लगभग मकै पनि पाकिसके, भटमासहरू मासहरू सोट्टाहरू पाक्दैछन्। मलाई साह्रै अप्ठ्यारो लाग्ने बाटो यही हो, एकदमै चिप्लो रे। पानी पऱ्यो भने त हिँड्नै सकिँदैन यता, यस्तो चिप्लेटी छ। ओके, हिँडिरहेछौँ। बाटो चाहिँ अलि अप्ठ्यारो छ के। तल आउने बेला पनि थकाइ लाग्यो, थकाइ लाग्यो नरेनजी। कस्तो छ अहिले?
गाह्रो छ, गाह्रो छ,
कति हिजो जस्तै आएको छ कि ज्वरो कम छ?
अलिक कम छ।
यार धेरै ज्वरो आएको छ, भाइरल ज्वरो छ। साथीहरू, तपाईँ पनि यो ज्वरोबाट बस्नु होला, त्यो पानीमा गएर हिँडेर हो। तल मेडिकलमा पुग्यो। सर नमस्कार। ब्रेकफास्ट लिन्छु साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। आज बोराजीको पसलबाट।
भोल के भयो ल चार ट्याब्लेट खायो 2 दिन के भयो ऊ कसो छ?
छ। एक बेली खाएँ, एक ना बेलुका,
आज खाया बेलुका खाया, एक आज खाना खाएपछि खाया, एक बेलुका खाया, एक भोल खाना खाएको होला, एक पूर्वी भोल खाना खाएको होला, 3-4 दिन यो दिन आएको होला, सुधार्ने भए भोल खाना खाएको होला।
एक बेलुका।
ज्वरो घटाउनु हो, ज्वरो घटिया हो क्या? यो 2 ग्राम हामीलाई नघटेको।
कस्तो लाग्यो नरेनजी? साथी ठिक भयो? कस्तो लाग्यो नरेनजी?
अलि सन्चो छ।
सन्चो छ। अब चाहिँ खाना खान सक्नुहुन्छ?
खाना अहिले त मनै छैन, अब केही ठिक भयो भने खान सकिन्छ।
This is only try. यो भ्लग कस्तो लाग्छ यदि राम्रो लाग्छ भने फेरि पनि बनाउँछु, फर्स्ट ट्राई मात्र हो है। साथीहरू, नयाँ साथीले च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु होला, त्यही अनुरोध गर्छु।
हो सर, यमा खुन हो, यमाको रातो जमल खुन्नु भयो हो।
कहाँ हो हो, जुगा लाग्न, जुगा लाग्न सक्छौँ। चिन्नुहुन्छ नि यो ठाउँलाई? चौपताको स्कुलको साइडै साइड भएर सट्ट चाहिँ बस्ने ठाउँ पुगिन्छ। आज पनि पानी पर्ला पर्ला जस्तो छ। अरे साथीहरू, ठ्याक्क लाग्यो। नरेनजी त हिँड्न सकिरहेको छैनन्। आहा, आज पनि पुरै पिरोला आएर हेर्नुहोस् त। लाइट त आएको छ। तपाईँको त्यतातिर के कस्तो छ? नरेनजी कसो भयो?
अलि सुधार छ।
तम त यार बहुत हिट्टेवाला मान्छे हो यार, एक दिनमा त खली गयो।
बिरामी भने त्यही त हो नि।
बामन बिहा हो तम त हुन्न लाग्छ।
यो भागवतको कथा सुन्दैछु, मन सन्तुष्टिको लागि हो, आत्मसन्तुष्टिको लागि हो।
ल आत्मसन्तुष्टि अब दबाई खाएको नि फेरि।
दिनचर्या यसरी नै बित्दैछ।
दबाई खाएर हुन्छ नि यार आत्मसन्तुष्टि त ठिक होइन त, दबाई खाएर हो। ओके, म अब कोठातिर पुगिँदैछ। अनि तपाईँले यो पहिलो चाहिँ ब्लग देखिरहनु भएको हो र यो ब्लगलाई म सकेसम्म एभ्रिडे अपडेट गराउने भन्नेमा छु। के कस्तो लाग्छ तपाईँलाई मलाई कमेन्ट गर्नुहोला। अनि त्यही तपाईँको सल्लाह अनुसार यस्तै ब्लगहरू लिएर गतिशील नेपाल व्यक्तित्व विकासको हरि प्रसाद जोशी एउटा प्लेलिस्ट छ, त्यो ब्लगमा चाहिँ अपलोड गर्नेछु। साथीहरू, अर्को ब्लगमा भेटौँला।